नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 29 नोभेम्बरको दिन मेषदेखि मीन राशिसम्ममा शनिबारको दिनमा तपाईका ग्रह गोचरले कस्तो पार्छ, स्वास्थ्यमा कस्तो पार्छ, सम्पत्तिमा, धन सम्पत्तिमा कस्तो पार्छ, करियरमा, प्रेममा के गर्दा उपाय हुन्छ, के चाहिँ अङ्क लिँदा आज राम्रो हुन्छ, दाम्पत्य जीवनमा आज कस्तो हुन्छ, भविष्यवाणी लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। जाउँ आजको तिथिमितितिर। आज मङ्सिर महिनाको 13 गते, शुक्ल पक्ष नवमी तिथि, नोभेम्बर महिनाको 29 तारिक शनिबार। आज चन्द्रमा चाहिँ रहन्छन् कुम्भ राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ खुसी होस्, मङ्गलमय होस्, यही कामना गरेँ। आजको अभिजित मुहूर्त भने 11:53बाट 12:36 सम्म। आजको अमृतकाल 6:03बाट 8:42 सम्म। र आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दाखेरि हजुरहरूले 8:14बाट 9:32 गरेको काम नि शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ, सफल पनि हुन्छ। तर आजको अशुभ समय राहुकाल चाहिँ भने बिहान 9:34बाट 10:54 सम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम होस्, शुभ यात्रा होस् नगर्दा राम्रो हुन्छ। किनभने राहुकालमा जे काम गरिन्छ नि अलिकति अप्ठ्यारो पर्छ, समस्या पर्न जान्छ र ग्रह गोचरले गर्दाखेरि त्यस्ता खालको हुन्छ। र राहुकाल चाहिँ केही नयाँ काम गर्दा पनि हजुरले पार गरेर गर्नु राम्रो हुन्छ। आजको राशिफलतर्फ सर्वप्रथम मेष राशिलाई आजको दिनमा कस्तो रहन्छ, के गर्दा राम्रो हुन्छ भने नि आज तपाईलाई ग्रह अलिकति तलमाथि भएका छन् नि, केही कुराले अलिकति बदनामी हुन सक्ला नि, राम्रो विचार राख्नुपर्छ, नराम्रो विचार आज हजुरका मनमा ल्याउनु हुँदैन। ज्यादा खर्च हुन्छ, आर्थिकको आज अलिकति कष्ट हुन सक्ला तपाईलाई। परिवारको सदस्यसित होस्, अफिसमा होस्, अलिकति झगडाको योग हजुरलाई देखाइरहेको छ र केही विवादको प्रसङ्ग बन्न सक्ला, जसले गर्दा मन हजुरको अलिकति कष्ट हुन्छ। र धन सम्पत्तिमा आज हजुरको व्यवसायमा होस्, सरकारी जागिरमा होस्, राम्रै बनेको छ, तर बोलीमा संयम राख्नुपर्छ है हजुरले। आज हजुरको स्वास्थ्यमा ठिकठाकै रहन्छ, मध्यम रूपमा पार हुनेछ। र कानुनी मामलामा जोड्नेहरूको आज लाभ हुन्छ नि, राम्रो दिन बनेको छ। लभ लाइफमा भने आज आनन्दको दिन बनेको छ। जो लभ लाइफमा बसिरहेको छ नि त्यसको आज प्यार, आज आनन्द, रोमान्टिक, काहीँ राम्रो घुम्न ठाउँमा जाउने हजुरलाई आज योग बनेको छ। परिवारमा अलिकति हजुरको अशान्ति आज हुन सक्ला तपाईँको बोलीले गरेर, र बोलीलाई चाहिँ तपाईँले अलिकति कन्ट्रोल गरिदिनु राम्रो हुन्छ। तपाईँले आज के उपाय गर्नुपर्छ भने नि तुलसीको फेदमा जल चढाएर तुलसीका तलको माटो अलिकति चन्दन जस्तो निधारमा लगाएर चाहिँ तपाईँ निस्किनु भने तपाईँका ग्रहहरू निकै काटिएर जान्छन्। आज कोही हजुरको दामी वस्तु केही हराउन सक्ला नि, राम्रो ध्यान दिनुपर्छ तपाईँले। र तपाईँको लाकी नम्बर आजको 8 हुन्छ, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी वृष राशिलाई आजको दिनमा कस्तो रहला त, तपाईँका ग्रहले आज के बनाइरहेको छ भने आजका दिनमा नि सामाजिक क्षेत्रमा होस्, व्यवसाय क्षेत्रमा होस्, आज तपाईँको लाभ हुने दिन बनेको छ। हजुरलाई आज मौज मस्तीमा दिन पास हुन्छ। कहीँ गाडी गुडा पनि किन्ने आज तपाईँको मन भइरहन्छ र आज मनोरञ्जनमा दिन हजुरको पार हुनेछ, समय पार हुनेछ हजुरको। र आज तपाईँको धन सम्पत्तिमा कस्तो हुन्छ भने फाल्टु खर्च ज्यादा हुन सक्ला, तपाईँको ग्रहले भनेको छ, त्यसलाई चाहिँ तपाईँले रोक लगाउनुपर्छ, भविष्यका लागि राम्रो हुन्छ। स्वास्थ्यमा नि पेटको सम्बन्धले अलिकति समस्या गर्न सक्ला, खानपिनमा अलिकति ध्यान दिनुभयो त्यो पनि राम्रो भएर जान्छ। आज कोही कामको हजुरको कुरा हुन सक्ला, त्यसले गरेर नि अलिकति मनमा परेसानी हुन्छ। लभ लाइफमा भने जो लभ लाइफ गइरहेको छ, विवाहको योग्य भएको छ भने नि आज तपाईँको विवाहको बन्धनमा बाँधिन सक्ला, मन प्रसन्न भइरहन्छ, आनन्दले दिन पार हुन्छ हजुरको आजका दिनमा। र हजुरको फ्यामिलीमा ग्रह स्थिति राम्रै रहेका छन्। र तपाईँले आज के उपाय गर्नुपर्छ भने नि आफ्ना इष्ट देवतालाई पूजा गरेर अलिकति एउटा हिँड्ने बेलामा एउटा दीप जलाइदिएर तपाईँ निक्लिनु भने तपाईँलाई शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ। आज ठुलो लेनदेनबाट चाहिँ अलिकति बच्नुपर्छ हजुरले, राम्रो सल्लाह गरेर मात्रै आज हजुरले लेनदेन गर्नुपर्छ भने राम्रो हुन्छ। तपाईँको लाकी नम्बर आजको 7 हुन्छ, निलो रङ लिनु राम्रो हुन्छ।
त्यसै गरी मीन राशिलाई आजको दिनमा कस्तो रहला त? तपाईका ग्रहले आज के बनाइरहेको छ भने नि आज तपाईको विपरीत लिङ्गबाट रोमान्स दिन हुन्छ, सुखको अनुभव हुन्छ, दाम्पत्य जीवनमा आज प्रेम बढिरहन्छ आज। र आज हजुरको कोही भागीदारी काममा नि लाभ हुन्छ, पर्यटनमा पनि आज जाने हजुरको सम्भावना देखिरहेको छ। स्वास्थ्य तपाईको राम्रो रहन्छ आज। आज कोही काम बिना सोचे सम्झे नगर्नुहोला, कतै धन राम्रो सोचेर मात्रै लगाउनु होला आजका दिनमा राम्रो हुन्छ। स्वास्थ्यमा लिएर अलिकति परेशानी रहन्छ तपाईलाई आजका दिनमा। तपाईको सरकारी जागिरका लागि आज प्रयास राम्रो हुन्छ र प्रयास भए पनि हजुरको शुभ चाहिँ नबन्न सक्ला आजका दिनमा। लभ लाइफमा भने प्रेम सम्बन्धमा भने मधुरता, प्यार, आनन्द, रोमान्टिकको दिन आजको दिन पार हुन्छ, खुसीले पार हुन्छ। तपाईको ग्रह आज राम्रो बनेको छ। परिवारमा सहयोग राम्रो पाइन्छ। ससुराली तर्फ पनि नि तपाईको आज सम्मान पाइनेछ। र तपाईले आज के उपाय गर्नुपर्छ भने शिव भगवानलाई पूजा गर्नुपर्छ। तपाईले बेलपत्र चढाइदिनुपर्छ। ओम नमः शिवाय मात्रै 11 पल्ट जपेर तपाई निस्किनु, तपाईलाई राम्रो हुन्छ। ग्रह काटिएर जान्छ नि तपाईका। विदेशमा रहनेहरूको जो जागिर छ, जसको व्यापार छ, राम्रो अवसर आज पाइन्छ। तपाईको लाकी नम्बर आजको 3, पहेँलो रङ लिएर अगाडि बढ्नु आज राम्रो हुन्छ। त्यसै गरी कर्कट राशिलाई आजको दिनमा कस्तो रहला, के गर्दा चाहिँ हजुरको दिन शुभ जान्छ भन्दा आज तपाईको मध्यम रूपमा पार हुन्छ। मन नि त उदास भइरहन्छ हजुरलाई, के गरौँ, कसो गरौँ, कहाँ जाउँ, र मनले गरेर केही मानसिक चिन्ता पनि हुन सक्ला र अलिकति ध्यान दिनुपर्छ। घरमा शान्तिको वातावरण बनाएर राख्नुभयो भने तपाईँलाई राम्रो हुन्छ नि आजका दिनमा। आज कहीँ धन सम्पत्तिमा सम्बन्धीमा योजना बनाउँदाखेरि राम्रो सोच विचार गरेर तपाईँले बनाउनु राम्रो हुन्छ। स्वास्थ्यमा नि आज कहीँ राम्रो स्वादिष्ट खाना खाने दिन बनेको छ, कसैले नियन्त्रण गर्न सक्ला या घरैमा पनि हुन सक्ला। र व्यवसायमा आज कसैसित अलिकति धार ज्यादा नलिनु होला, धन नलिनु होला नि आजका दिनमा, अलिकति समस्या पर्छ तपाईँलाई। लभ लाइफमा भने आजका दिनमा त्यति प्यार नहुनेछ तपाईँलाई, अलिकति कुरा काट्ने दिन हुन सक्ला। साथीले अलिकति केही हजुरलाई बदनाम लाउन सक्ला आजका दिनमा, त्यसमा अलिकति राम्रो ध्यान दिनुपर्छ अनि मात्रै राम्रो हुन्छ। आज कोही साथीसित, कोही आफ्नो मान्छेसित अशुभ समाचार, अलिक नराम्रो समाचार सुन्न पाइन्छ आजका दिनमा। र तपाईँले आज के उपाय गर्नुपर्छ भने पिपलको फेदमा गएर जल चढाइदिएर एउटा दीप जलाइदिनु भने तपाईँका ग्रह काटिएर जान्छन् नि, कम्ती भएर जान्छन्। आजको सन्तानसित मौज मस्तीको दिन तपाईँको पार हुनेछ। तपाईँको लाकी नम्बर 8 हुन्छ, पहेँलो रङ लिनु आजका दिनमा भने राम्रो हुन्छ। गरी सिंह राशिलाई आजको दिनमा कस्तो रहला त भन्दा आजका दिनमा कार्यमा नि अलिकति अप्ठ्यारो पो पर्छ कि त्यस्तो योग बनाएको छ। गाडी घोडा चलाउँदा पनि अलिक सम्हालिएर चलाउनुपर्छ आजका दिनमा, चोट चपेट लाग्न सक्ला। आज तपाईँलाई मनमा यस्तो हुन्छ कि थकाइको अनुभव, के काम नगरौँ त्यस्ता खालको हुन्छ, तर परिश्रम हजुरको ज्यादा हुनेछ। र अफिसरको साथमा पनि अलिकति झगडा नगरिदिनु होला आज, किनभने नम्रता भएर बसिदिनु होला, किनभने ग्रह अलिकति तलमाथि भएका छन् आजका दिनमा। व्यवसायमा भने जसको व्यवसाय पसल छ नि, आज भाग्यले साथ दिनेछ, आर्थिक पक्ष पनि हजुरको राम्रो हुन्छ नि आज। र स्वास्थ्यमा अलिकति चिन्ता रहन्छ, के भयो कि, कस्तो लाग्छ कि, मलाई यस्ता खालको भयो कि भन्ने हजुरलाई आज अनुभव हुन सक्ला। करियरमा, कार्यस्थलमा सहयोगसित अलिकति झगडा पो हुन्छ कि, मनमेटाउ पो हुन्छ कि, त्यस्ता खालको योग तपाईँलाई देखाइरहेको छ। आज हजुरलाई कोही साथीले प्यारले लभ लाइफमा धोका पाइन्छ नि, ध्यान दिनुपर्छ। र बेलुकाको टाइममा त्यो पनि मजबुत भएर जान्छ हजुरलाई आजका दिनमा। र आज हजुरले बाहिर जाँदा राम्रो घर परिवारको साथमा समय बिताउनु भयो भने आनन्दको दिन पार हुनेछ हजुरलाई। र आज तपाईँले के उपाय गर्नुपर्छ भने आफ्नो इष्ट देवतालाई पूजा गर्ने ठाउँमा दुर्गा माताको स्मरण गरेर दुर्गा मातालाई पूजा गरेर चाहिँ एउटा रातो केही वस्त्र चढाइदिएर चाहिँ तपाईँ निस्किनु भने ज्यादा हजुरका ग्रह काटिएर जान्छन्। र आजको दिनमा हजुरको कोही शुभ समाचार पनि सुन्न सकिन्छ, त्यसले गर्दा मन प्रफुल्लित भइरहन्छ हजुरको। तपाईँको लाकी नम्बर आजको 3 हुन्छ, सेतो रङ लिनु भने राम्रो हुन्छ। त्यसै गरी कन्या राशिलाई आजको दिनमा कस्तो रहला?
तपाईको ग्रहले आज के भनिरहेको छ भने नि तपाईको ग्रह आज रिसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ, बोलीमा संयम राख्नुपर्छ, नभए बनेको काम पनि बिग्रिन सक्ला। आफ्नो मान्छेको सहयोग पाइन्छ, तर आज केही कारणले मनमा चिन्ता रहन्छ हजुरको, त्यो चिन्ताले गर्दा हजुरको रिस ज्यादा हुन्छ। सन्तानको स्वास्थ्यमा बारेमा अलिकति सोच्नुपर्छ, चिन्ता अलिकति हजुरको मनमा आइरहन्छ। धन सम्पत्तिमा आर्थिक पक्षमा भने हजुरको राम्रो रहन्छ। स्वास्थ्यमा प्रति अलिकति चिन्ता रहन्छ केही कुराले गर्दाखेरि। र आज विदेशमा जागिर गर्नेहरूको भने राम्रो आज अवसर पाइनेछ। पुरानो जागिर छ भने आज पद उन्नतिको सम्भव पनि तपाईलाई देखाइराखेको छ। लभ लाइफमा भने आज अर्काको केही कुराले गर्दा अलिकति मन खट्ट हुन्छ, तर बेलुकीको टाइममा प्यार राम्रो पाइनेछ, हजुरको आनन्दले दिन पार हुन्छ। हजुरको फ्यामिलीमा परिवारमा आज कोही परिस्थितिमा अलिकति जुझ्नु पर्ला, परिवारको साथमा विश्वास बढाउनु पर्छ आज तपाईले भने तपाईलाई राम्रो भएर जान्छ। आज तपाईले के उपाय गर्नुपर्छ भने पिपलको पत्तामा 5वटामा चन्दन लगाएर नदीमा बगाइदिनु भने नि तपाईको राम्रो दिन जान्छ, आनन्द ग्रहहरू काटिएर जान्छन् तपाईका। र सामाजिक कार्यमा राम्रो सहयोग पनि पाइन्छ। तपाईको लाकी राजाको 8 निलो रङ लिनु तपाईले राम्रो हुन्छ। तुला राशिलाई आजको दिनमा कस्तो रहन्छ त, तपाईको ग्रह कस्तो हुन्छ आज भने आज तपाईको नि अलिकति स्वास्थ्यमा पेटको सम्बन्धले अलिकति समस्या पार्न सक्ला। विद्यार्थी वर्गलाई पनि आज अलिकति कष्ट हुन्छ नि, आकस्मिक धन खर्च हुन सक्ला। आज सेयर बजारमा आज हजुरले रहनेहरूको भने अलिकति कष्ट हुन सक्ला, त्यति हजुरको आज फुर्तिले दिन नजान सक्ला। आज कोही कार्य भागीदारी हुन सक्ला। परिवारको माहौल भने राम्रो रहन्छ। धन सम्पत्तिमा आज व्यवसायमा हजुरको प्रतियोगिता बढ्नेछ, त्यस्ता खालको योग हजुरलाई देखाएको छ। स्वास्थ्यमा अलिकति कष्ट हुन सक्ला, कतै पीडा हुन सक्ला, धैर्य राख्नुपर्छ, राम्रो हुन्छ। जागिरमा जो जागिर गरिरहेको छ नि आज स्थानान्तर कोही बदली हुने सम्भावना पनि तपाईलाई पुरा देखाइराखेको छ। लभ लाइफमा भने आज अलिकति कुरा काट्ने दिन हुन्छ है हजुरको, ध्यान दिनुपर्छ हजुरले। परिवारमा हजुरको प्रेम सम्बन्धमा त्यति राम्रो चाहिँ आज नहुन सक्ला। परिवारमा चाहिँ है हजुरको प्रेम गर्नेहरूको परिवारमा त्यति राम्रो आज नहुन सक्ला। र तपाईले आज के उपाय गर्नुपर्छ भने हनुमानलाई पूजा गरेर घरबाट निस्किनुपर्छ भने तपाईको सम्बन्ध पनि राम्रो हुन्छ। र आज कोहीबाट अफार एउटा राम्रो आउन सक्ला, त्यति गर्नुभयो भने तपाईको लाकी नम्बर 9 सेतो रङ लिनु राम्रो हुन्छ। यसैगरी वृश्चिक राशिलाई आजको दिनमा कस्तो रहला, तपाईको ग्रहले के बनाउँछ भन्दा आजका दिनमा मध्यम रूपमा पार हुन्छ। आज तपाईको मन के गरौँ कसो गरौँ त्यस्ता खालको हुन सक्ला। परिवारको वातावरणमा आज अलिकति परेशानीको अनुभव तपाईलाई हुन्छ। निस्वार्थ हजुरको धन खर्च हुन सक्ला। आज हजुरले केही कार्यमा विलम्ब आज नगर्नुहोला, कार्य पुरा गर्ने कोसिस गर्नु तपाईले राम्रो हुन्छ। महत्त्वपूर्ण निर्णय आज नलिनुहोला हजुरले, नभए नि समस्या पर्न सक्ला। राम्रो सल्लाह गरेर मात्रै आज निर्णय लिनुहोला। आज विदेशमा व्यापार गर्नेहरूको भने आज ठिकठाकै दिन पार हुन्छ, राम्रो पार हुन्छ। मानसिक अशान्ति स्वास्थ्यमा हजुरको पर्नेछ आज। र आज करियरमा भने जागिर गर्नेहरूको पद उन्नतिको सम्भव देखाइराखेको छ। र हजुरको कोही अफिसर पनि आज तपाईदेखि प्रसन्न हुन्छन् नि त्यतापट्टिबाट चाहिँ। र लभ लाइफमा भने आज हजुरको ठिकठाकै दिन पार हुन्छ। समाजमा आज हजुरको परिवारमा मान सम्मान बढ्नेछ, राम्रो दिन बन्नेछ। र हजुरको परिवारमा आज केही कलह थियो भने, केही समस्या थियो भने त्यो पनि हजुरको आज पुरा भएर जान्छ, तपाईले ध्यान दिनुपर्छ। र तपाईले आज के उपाय गर्नुपर्छ भने पिपलको तल गएर, वृक्षका तल गएर जल चढाएर एउटा दीप जलाइदिएर आउनु राम्रो हुन्छ, हजुरलाई शुभ बनेर जान्छ। र आज जागिरको कहीँबाट अफार आउन सक्ला, त्यति चाहिँ गर्नुभयो भने तपाईको लाकी नम्बर आज 4 हुन्छ, कालो रङ लिनु तपाईले आजका दिनमा भने शुभ बनेर जान्छ। जाउँ धनु राशितर्फ। धनु राशिलाई आजको दिनमा तपाईको ग्रहले कस्तो बनाइरहेको छ र हजुरका आजको दिनमा नि प्रतिस्पर्धी परास्त हुनेछन्। प्रिय व्यक्तिसित आज हजुरको राम्रो जसलाई लाग्छ नि तपाईलाई आज भेट हुन्छ, राम्रो अनुभव हुन्छ। धार्मिक यात्रामा आज प्रयास हुनेछ। स्वास्थ्य हजुरको राम्रो रहन्छ। खानपानमा चाहिँ ध्यान दिनुपर्छ हजुरले।
आज आकस्मिक धन लाभको योग देखिरहेको छ। घरको माहौल पनि आज आनन्दको रहन्छ र अर्कालाई विश्वास आज नगर्नुहोला है, कसैलाई विश्वास नगरिदिनु होला धन सम्पत्तिमा। र आज तपाईँलाई स्वास्थ्यमा घरमा कसैलाई अलिकति बिमारी पो हुन्छन् कि त्यस्तो योग तपाईँका ग्रहले देखाएको छ। र हजुरको सरकारी जागिर छ भने नि आज स्थानान्तर या बदली हुने योग तपाईँलाई देखाइरहेको छ। लभ लाइफमा भने आज हजुरको साथीसित मन टुट्ने छ नि, मन अलिकति भाँचिन्छ तपाईँको आजका दिनमा, अलिकति नराम्रो लाग्न सक्ला, त्यस्तो योग देखाइरहेको छ। र आज सामाजिकमा पनि आज मान प्रतिष्ठा हजुरको बढ्छ, राम्रो दिन बनेको छ त्यसमा चाहिँ। र धन सम्पत्तिलाई आज के उपाय गर्नुपर्छ, के गर्दा राम्रो हुन्छ भने लक्ष्मी मातालाई पूजा गरेर तपाईँ निस्किनुपर्छ, तपाईँलाई राम्रो पनि हुन्छ, लाभ पनि हुन्छ। र आज हजुरको साथीहरूसित पनि सहाय पाइन्छ। तपाईँको लाकी नम्बर 3 हरियो रङ लिनु राम्रो हुन्छ। मकर राशिलाई आजको दिनमा कस्तो रहला र आज तपाईँको दिन कार्य सफल हुन्छ नि, आज आर्थिक लाभ हुनेछ, भाग्य वृद्धि हुनेछ हजुरको। आज हजुरको राम्रो दिन बनेको छ, नयाँ कार्य सुरुवात गर्न सकिन्छ आजको दिनमा। दाम्पत्य जीवनमा खुसी रहन्छ, भाइ बहिनीको व्यवहारमा आज राम्रो सहयोग प्रेमपूर्वक पाइन्छ। र हजुरको धन सम्पत्तिमा विदेशमा रहेर कोही व्यापार गर्दैछ भने नि त्यसको आज राम्रो लाभ हुनेछ। र स्वास्थ्यमा अलिकति धन खर्च हुन्छ आजका दिनमा, त्यसले गर्दा मन अलिकति परेशानी तपाईँलाई हुन सक्ला। र आज तपाईँको कोही अफिसरको जागिरमा नि कोही अफिसरको कृपा हुनेछ, त्यसले गर्दा आनन्द काम सबै बन्नेछ। प्रेम सम्बन्धमा भने अलिकति झगडा हुन सक्ला र हजुरले बोलीमा संयम राख्नुभयो भने त्यो पनि हजुरलाई राम्रो भएर जान्छ। आज घरमा धार्मिक माहौल बन्नेछ, तपाईँलाई या कुरा पनि हुनेछ, दिन राम्रो रहन्छ। तपाईँले आज के उपाय गर्नुपर्छ भने लक्ष्मी मातालाई सेवा गरेर रातो कपडा केही चढाइदिएर घरबाट निस्किनु भने तपाईँलाई लाभ हुन्छ नि आजको दिनमा। आज हजुरसित भाइ बहिनीसित पनि आज लाभ हुनेछ। तपाईँको लाकी नम्बर आजको 8 हुन्छ, रातो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कुम्भ राशि। कुम्भ राशिलाई आज तपाईँको ग्रहले के बनाइरहेको छ भने आज तपाईँलाई के गरौँ कसो गरौँ त्यस्तो अनुभव हुन सक्ला। आमाको स्वास्थ्य बिग्रिन सक्ला अथवा आमाको स्वास्थ्य सम्बन्धमा अलिकति चिन्ता रहन्छ। यात्रामा वर्तमान हजुरको राम्रो त्यति छैन। र आजको दिनमा व्यवसायमा राम्रो बन्नेछ। व्यवसाय गर्नेहरूको स्वास्थ्यप्रति अलिकति चिन्ता गर्नुपर्छ। जागिर गर्नेहरूको आज बदलाउने मन हजुरको भइरहन्छ, जसले गर्दा भविष्यको लागि पनि राम्रो देखेको छ। लभ लाइफमा भने आज हजुर कोही कुराले गर्दाखेरि अलिकति मन खुम्चिन सक्ला नि, ध्यान दिनुपर्छ तपाईँले। र फ्यामिलीमा तपाईँको अतिरिक्त आम्दानी आज हुनेछ। परिवारमा आर्थिकमा आज राम्रो हुनेछ, खुसीले दिन पार हुन्छ, आर्थिक आज मजबुत हुनेछ। आज कोही पुरानो गल्तीले हजुरलाई मनमा के गरौँ के गरेछु त्यस्तो आज अनुभव हुन सक्ला। र आजको दिनमा गाडी घोडाको सोख आज पाइन्छ, किन्ने पनि योग बनेको छ। तपाईँको लाकी नम्बर हुन्छ 5, रातो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी अब मीन राशिलाई आजको दिनमा कस्तो रहला, के गर्दा राम्रो हुन्छ? जो व्यापार गर्छ नि, व्यापार धन्दा गर्छ नि, आज राम्रो चल्नेछ, आर्थिकमा लाभ हुन्छ। आज हजुरको कार्य ज्यादा हुन्छ भए पनि लाभ हुन्छ र हजुरलाई भाब्ने शक्ति चाहिँ आज हजुरलाई राम्रो हुनेछ। कारोबारमा लाभ पाइनेछ। स्वास्थ्यमा सचेत रहेर अगाडि बढ्नुपर्छ अनि मात्रै राम्रो हुन्छ। खानपिनमा ध्यान दिनुपर्छ। जागिर गर्नेहरूको मेहनतमा आज लाभ हुनेछ। लभ लाइफमा भने आज अर्काको केही कुराले गर्दा मनमा नि अलिकति तलमाथि हुन सक्ला नि, तपाईँलाई ध्यान दिनुपर्छ। तपाईँले व्यवहारमा कुशल बनाएर राख्नुपर्छ, राम्रो आज तरफले हजुर अगाडि बढ्नुपर्छ भने राम्रो हुन्छ। तपाईँले आज के उपाय गर्नुपर्छ भने लक्ष्मी मातालाई पूजा गर्नुपर्छ, लाभ हुन्छ आज तपाईँलाई आजको दिनमा। र हजुरको मनमा पनि आनन्द लागिरहन्छ। तपाईँको लाकी नम्बर 5 गुलाब रङ लिनु राम्रो हुन्छ।